प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नचाहँदा नचाहँदै अन्तत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएकी छन्। मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा शनिबार काठमाडौँ सभागृहमा आयोजित कार्यक्रममा उनले सक्रिय राजनीतिमा कमब्याक गरेको घोषणा गरेकी हुन्। राष्ट्रपतिको जिम्मेवारीबाट मुक्त भएपछि देशभरका जनतासँग गरेको कुरा, आफ्नै निवासमा गरेको विशेषज्ञहरूसँगको कुराकानीपछि आफू यो निष्कर्षमा पुगेको भण्डारीले स्पष्ट पारिन्। उनले एमालेको सदस्यता नवीकरण गरेको पनि औपचारिक रूपमा जानकारी गराएकी छन्।
म राष्ट्रपतिको भूमिकाबाट बाहिर आएदेखि र अलि पछि त सघन रूपमा नै भविष्यमा मेरो सामाजिक तथा राजनीतिक जीवनको बारेमा सञ्चार जगत र पार्टीको कार्यकर्ता पङ्क्तिबाट समेत चासो राखेको पाएको छु। सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा मेरा बारेमा चर्चा परिचर्चा भइरहेको देखेको छु र मैले पढेको छु। सार्वजनिक सरोकारका यी विषयहरूलाई मैले गहन रूपमा चिन्तन मनन गरेको छु अनि एउटा निष्कर्षमा समेत पुगेको छु। त्यस विषयलाई आज मैले यहाँ स्पष्ट पार्नु पर्दछ भन्ने मलाई लागेको छ। जननेताको अवसानपछि पार्टी र म समेत सिङ्गो राष्ट्र शोकमा डुबेको अवस्थामा मलाई पार्टीले काठमाडौँको संसदीय उपनिर्वाचनमा प्रतिस्पर्धी बनायो। यस राजनीतिक घटनाले मेरो पहिलो जन्म आमा बुवाले दिनुभयो भने मेरो दोस्रो जन्म विद्या भण्डारीको रूपमा काठमाडौँका जनताले दिए भन्ने मैले अनुभूति गरेको थिएँ। जनताको माया र विश्वास तथा पार्टीको भरोसाले गर्दा मैले निर्वाचन समेत जिते। जनताको छोरीको रूपमा मैले सोही बेलादेखि नै आफ्नो सम्पूर्ण जीवन राष्ट्रलाई दिनेछु भन्ने सङ्कल्प गरिसकेको थिएँ। देशभक्त, राष्ट्रवादी र प्रगतिशील पार्टी भएकाले नै म विद्यालय तहको विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुँ। वास्तवमा त्यसबेलै पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो।
एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले आफू सक्रिय राजनीतिमा फर्किएको घोषणा गर्दै गर्दा मासबाट आएको हुटिङ र तालीको गडगडाहटले नै एमाले पंक्ति उत्साहित छ भन्ने स्पष्ट देखियो। सक्रिय राजनीतिमा आएको घोषणा गर्नु पूर्व भण्डारीले आफ्नै राजनीतिक जीवनको सुरुवातदेखि सफलताका कथा पनि सुनाए भने पार्टी र जनताप्रति कृतज्ञता ज्ञापन गरेकी थिइन्। जनताको बहुदलीय जनवाद जबजका 3 दशकबारे समीक्षा गर्ने उद्देश्यसहित आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओली प्रमुख अतिथि थिए, जसले भण्डारीलाई विगतदेखि नै सक्रिय राजनीतिमा फर्कन धारे हात लगाउँदै आएका थिए। भण्डारीलाई नै अघि राखेर सोही मञ्चबाट ओलीले दर्शन ढुङ्गा चपाएर दाँत दाँत भाँच्न नखोज्न घुमौरो शैलीमा चेतावनी दिएका थिए। शनिबार नै स्पेन भ्रमणमा जानुपर्ने भएपछि कार्यक्रमलाई सुरुमै सम्बोधन गरेका उनले पार्टीमा देखा पर्ने गलत प्रवृत्तिलाई निस्तेज पार्ने सामर्थ्य एमाले पंक्तिमा रहेको बताएका थिए।
घेराबन्दी भयो, अनेक चिज भयो, पार्टी फोडियो, फेरि नेकपा एमाले त्यही मजबुतीका साथ अगाडि बढेको छ। धुलो पार्छु भन्दा दिउँसै टर्च बालेर खोज्दा नभेटिने गरी धुलो पार्छौँ भन्दा नेकपा एमाले धुलो पार्न सकिने शक्ति होइन। कसैले दर्शन ढुङ्गा चपाउँछु भनेर दाँत भाँच्नु बेग्लै कुरा हो, कसैले फलामको टुक्रा चपाएर आफ्नै दाँत भाँच्नु बेग्लै कुरा हो। तर फलामको टुक्रा नेकपा एमाले साधारण फलामको टुक्रा होइन, यो इस्पात, यसमा इस्पाती पञ्च सिद्धान्तको, विचारको, सङ्गठनको यो छ र यो पार्टी किन्चित तलमाथि पर्दैन। यसले अनेक उतार चढाव रायमाझीका पालादेखि यसभित्र अनेक प्रकारका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। तर नेकपा एमाले सबै प्रवृत्ति, गलत प्रवृत्तिहरूलाई चिन्ने, तिनलाई पराजित गर्ने र सही विचारहरूलाई अगाडि बढाउने काम गर्छ। त्यो सामर्थ्य नेकपा एमालेमा छ र यो रक्तबीज जस्तो छ। रक्तबीज एउटालाई काट्यो भने त्यसको रगत जति छरिन्छ त्यति धेरै रक्तबीजहरू जन्मिन्थे। यो त्यस्तै हो। यसलाई दबाएर यसलाई फुटाउँछु भन्ने कसैले सोच्यो भने पनि त्यो सम्भव छैन, किनभने ठुल्ठुला महारथीहरू फुटाउनेहरू देखिए, ती सबै असफल भए।
भण्डारीलाई नैतिक छेकबार लगाउने प्रयास पनि ओलीले गरेका थिए। शनिबार नै स्पेन प्रस्थान गर्ने भएपछि भण्डारीभन्दा अघि सम्बोधन गरेका उनले विद्याले बम पड्काउँछन्, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ भन्ने अपेक्षा कतिपयको रहेको भए पनि त्यस्तो नहुने उनको भनाइ थियो।
यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका छन्। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर जान्छ।
भण्डारीले ओलीलाई आफ्नो कुरा सुन्न आग्रह गरेका थिए। त्यही प्रसङ्ग उल्लेख गर्दै ओलीले ठट्यौली पारामा भण्डारी राम्रै बोल्ने विश्वास आफूलाई लागेकाले कुरा सुनिरहन जरुरी नभएको बताएका थिए।
मलाई सम्माननीय पूर्व राष्ट्रपतिज्यूले मेरा पनि कुरा सुन्नुहोस् न भन्दै हुनुहुन्थ्यो। तपाईँ राम्रै बोल्नुहुन्छ भन्ने मलाई थाहा छ नै। अब आज मात्रै सुन्नुपर्ने होइन, उहिलेदेखि सुन्दै आएकै हो। त्यस कारण सुन्दै आएको छु, राम्रो बोल्नुहुन्छ थाहा छ। ईश्वर कमरेड बोल्नुहुन्छ, उहाँले नराम्रो कहिले बोल्दै बोल्नुहुन्छ, उहाँ राम्रो बोल्नुहुन्छ। त्यसो भएर मलाई थाहा छ के बोल्नुहुन्छ। त्यसो भएर मैले सुन्न बसिरहनु पर्दैन। मलाई धेरै हतार भएको हुनाले म समय धेरै नल्याउँ। अब म यहाँहरूसँग बिदा पनि हुन्छु।
तर विगतदेखि नै ओलीलाई जवाफ फर्काउँदै आएकी भण्डारीले ओलीको अनेक खाले छेकबार तोड्दै सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी छन्। ओलीले भने जस्तो उनी बम पड्काउनबाट पछि हटिनन्। यस्तो बम उनले विस्फोट गराइन् जसले मासमा बसेका नेता कार्यकर्ताले बलपूर्वक हुटिङ लगाउन, कराउन र ताली बजाउन शक्ति प्राप्त गरे। त्यसअघि सोही मञ्चबाट एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मासलाई पूर्व राष्ट्रपति भण्डारीको घोषणाबारे स्पष्ट संकेत दिइसकेका थिए। भण्डारीलाई कुरा राख्न सहज तुल्याउने गरी उनले पूर्व राष्ट्रपति पनि राजनीतिक व्यक्ति भएको भन्दै राजनीतिमा रुचि राख्नु अनौठो कुरा नभएको उनको भनाइ थियो।
म के भन्छु भने यो आउने नआउने कुरा होइन। राष्ट्रपति एउटा दलीय व्यवस्थामा दललाई नै प्रतिनिधित्व गरेर जानुभयो, तर त्यहाँ गएपछि एउटा भूमिकामा पुरा गर्नुभयो। अब पोलिटिकल मान्छे हो कि होइन? पोलिटिकल मान्छे हो। यो पोलिटिकल मान्छे हो भन्ने कुराप्रति किन यी बट भन्या? यी बटको के जरुरी? यो पोलिटिकल पोलिटिकल मान्छे हो, पोलिटिक्समा रुचि हुन्छ, पोलिटिक्स गरेर आएको पोलिटिक्समा रुचि हुन्छ, यो कुन अनौठो कुरा हो? जहाँसम्म के जिम्मेवारी लिने त्यो त सल्लाहले, समझदारीले, जे सल्लाह हुन्छ जे समझदारी हुन्छ त्यही हुन्छ। अनि किन यो चाहिँ अनेक खालका कुरा ट्याग ट्याग गरेको बेकारका कुरा? त्यस कारणले मैले के भन्छु भने एउटा म यो कार्यक्रममै भन्न चाहन्छु, पूर्व राष्ट्रपति पनि एउटा पोलिटिकल मान्छे हो। उहाँ पोलिटिक्समा रुचि राख्नु उहाँको धर्म हो।
वरिष्ठ उपाध्यक्ष पोखरेल कार्यक्रममा कडै रूपमा प्रस्तुत भएका थिए। उनले द्वन्द्व सर्वत्र हुने भन्दै त्यसलाई विधिसम्मत प्रकट हुन दिनुपर्ने बताए। पार्टीमा पनि विधिसम्मत द्वन्द्व प्रकट हुन दिइएन भने त्यसले क्षति पुर्याउने चेतावनी समेत उनको थियो।
द्वन्द्व सर्वत्र छ, प्रकृतिमा छ द्वन्द्व, मानव समाजमा छ द्वन्द्व, पोलिटिकल सिस्टममा छ द्वन्द्व, पार्टीहरूमा द्वन्द्व छ। जब द्वन्द्व छ भने जबजले के भन्छ भने जब द्वन्द्वको सर्वव्यापकता हो भने त्यो द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिनुपर्छ। यदि विधिसम्मत प्रकट हुन दिएन भने त्यसले विस्फोटको रूप लिन्छ, जसले ठुलो क्षति पुर्याउँछ। यो गर्न दिनु हुँदैन। त्यस कारणले यो त्यस्तो नहोस् भन्नको लागि के गरिनुपर्छ भने द्वन्द्वलाई विधिसम्मत प्रकट हुन दिनुपर्छ। प्रकृतिमा प्रकट हुने द्वन्द्व आफ्नै विधिबाट प्रकट हुन्छ। त्यो पोलिटिकल सिस्टममा द्वन्द्व हुन्छ भने विधिसम्मत प्रकट हुन पाएन भने विस्फोट हुन्छ, विद्रोह हुन्छ। पोलिटिकल पार्टीहरूभित्र यदि द्वन्द्वले निकास पाएन भने के हुन्छ? विद्रोह हुन्छ, विग्रह पैदा हुन्छ। विग्रह गर्ने विद्रोह गर्नेहरूलाई दोष दिएर मात्रै हुँदैन, हाम्रो कार्य सम्पादन गर्ने शैलीमा कहाँ त्रुटि छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। त्यस कारणले मैले के भन्न चाहन्छु भने यो चिजलाई यो दर्शन र सिद्धान्तले बताएको कुरा हो। जबज सूत्रीकरण हुनुमा, जबजलाई आत्मसात गर्नु पछाडिको यो चिजले पनि भूमिका खेलेको हात छ, यसको पनि भूमिका छ भन्ने कुरा म राख्न चाहन्छु। जस्तो भनौँ, यदि पोलिटिकल सिस्टममा पोलिटिकल पार्टीहरूमा द्वन्द्व भएको कुरालाई विधिसम्मत ढङ्गले, म जोड दिँदैछु, विधिसम्मत ढङ्गले प्रकट हुन पाएन भने के हुन्छ? विधिसम्मत ढङ्गले प्रकट हुन पाएन भने एक चरणसम्म त असन्तुष्टि रहला, तर त्यो असन्तुष्टि निश्चित बिन्दुमा पुगेपछि विस्फोट हुन्छ। जाने त गयो, तर जानु पछाडिको कारण के हो भन्ने खालको कुरा जिम्मेवारी तहमा रहेकाहरूले खोजी गर्नुपर्छ कि पर्दैन।
अध्यक्ष ओलीको चाहना विपरीत उमेर हदको पक्षमा वकालत गर्दै आएका वरिष्ठ उपाध्यक्ष पोखरेलले उक्त कुरा आज पनि दोहोर्याएका थिए। पार्टी जीवनको लोकतान्त्रिकरण जबजको अविच्छिन्न अङ्ग भएको तर्क उनको छ।
दशौं राष्ट्रिय महाधिवेशन, दशौं राष्ट्रिय महाधिवेशनको विधान महाधिवेशन 2078 साल असोजमा भयो। त्यो विधान महाधिवेशन असोजमा हुँदाखेरि त्यसमा घनीभूत छलफल भयो। विधान मात्रै होइन, सङ्गठनात्मक प्रस्ताव पारित भयो, राजनीतिक प्रतिवेदन पारित भयो। राजनीतिक प्रतिवेदनको आधारमा सङ्गठनात्मक प्रस्ताव, सङ्गठनात्मक प्रस्तावको आधारमा विधान, यस हिसाबले ती विषयहरू अगाडि बढेर पारित भए। म सबै साथीहरूलाई भन्न आग्रह गर्न चाहन्छु, त्यसबेला पारित भएका ती दस्तावेजहरू जस्ताको तस्तै सुरक्षित छन्। हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको बारेमा के के कुरा गर्यौँ, ती हामीले टेन्योरका कुरा पनि गर्यौँ, यो कार्यकालका कुरा पनि गर्यौँ, उमेरका कुरा पनि गर्यौँ, नियन्त्रण र सन्तुलनका कुरा पनि गर्यौँ। थुप्रै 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 कुराहरू त्यहाँ हामीले राख्यौँ। त्यो राखेको भनेको कुनै झ्वाक झ्वाकमा राखेको विषय थिएन, त्यो ल राखिदिउँ भनेर राखेको विषय थिएन। त्यो त सुविचारित ढङ्गले लामो समयदेखि, तपाईँहरूले यहाँ उल्लेख गर्नुभएको छ 3 दशक हो, 3 दशकदेखिको बहस छलफल अनुभव, जसमा नेकपा एमालेका तमाम कार्यकर्ताहरू, नेताहरू, त्यति मात्रै होइन कम्युनिस्ट आन्दोलनपछि रुचि राख्ने विद्वत समुदाय समेतले पनि त्यसमा रुचि राखेर बहस छलफल गरेर निकालिएका निष्कर्षहरू थिए। ती निष्कर्ष हुन् हाम्रा। मैले के आग्रह गर्न चाहन्छु तपाईँ सबै साथीहरूलाई भने, यो 3 दशकको कुरा गरिँदा विकास निर्माणको कुरा, हामी जुन बेला सरकारमा हुन्छौँ नीति कार्यक्रमलाई लागू गर्ने कोसिस गर्छौँ, सरकारमा नभएको बेलामा ती कुराहरू पुरा हुनुपर्छ भनेर दबाब दिन्छौँ।
यो हाम्रो स्थापित कुरा हो। तर पार्टी जीवनको लोकतन्त्रीकरण म त भन्छु जनताको बहुदलीय जनवादको एउटा अविच्छिन्न अङ्ग हो, त्यसलाई तलमाथि पार्न सकिँदैन। त्यसलाई तलमाथि पार्नु भनेको त पार्टीलाई कमजोर किन भन्नु होला तपाईँहरू भने वास्तवमा यो चिज यो दशकौँदेखि एमालेको नेता कार्यकर्ताहरूले सुविचारी ढङ्गले छलफल गरेर निकालेको निष्कर्ष हो